सबैजनामा हार्दिक नमस्कार। आज हिल प्लान्टेसन इम्प्लोइज युनियनका शाखा रिङटङ शाखाका प्रतिनिधिहरू अनि केन्द्रीय समितिका प्रतिनिधिहरू यहाँ तराई इन्डिया प्लान्टर्स एसोसिएसनको अफिस, टिपाको अफिस मतिगढामा हामी आएका छौँ। विगत केही दिन अघि नै बृहत रूपमा रिङटाङका श्रमिकहरूले त्यहाँनिर आफ्नो धेरै हक अनि अधिकार, धेरै मागहरूको निम्ति त्यहाँ धेरै दिनदेखिको पत्रचार, मागपत्र साथसाथै त्यहाँनिर काममा नगएर फ्याक्ट्री परिसरमा एउटा विरोध प्रदर्शनीको कामहरू पनि भएको थियो र त्यसको पश्चातै एक दिन बाद नै, एक दुई दिन बाद नै त्यहाँनिर एरियर वर्करहरूले एरियरहरू डिस्ट्रिब्युटहरू गरिहालेको थियो। यो एकदमै शुभ खबर हो र यो साथसाथै अरू धेरै मागहरू थियो र त्यो मागहरूको निम्ति हामीलाई यहाँ मिटिङमा बोलाएको थियो र मिटिङ 2.5 घन्टाभन्दा ज्यादाको लामो मिटिङ पश्चात यो मिटिङमा के के कुराहरू फिक्स्ड भएको छ, के के निर्णय भएको छ र के के अझै हामीले गर्नुपर्ने कुरा हो, त्यसबारे हाम्रो यहाँनिर रिङटङ शाखाका रुबिना राई सेक्रेटरी अनि हाम्रो सुधा तामाङ उहाँ हुनुहुन्छ हाम्रो प्रेसिडेन्ट सभापति, उहाँहरूले तपाईँलाई जानकारी दिनुहुन्छ।
नमस्ते है, म रिङटङ कमानको सेक्रेटरी रुबिना राई हो। अन्त हामीलाई चाहिँ अस्ति म्यानेजरले चाहिँ यहाँनिर बोलाउनु भएको थियो मिटिङमा होइन। यसमा चाहिँ अब हामीले कतिवटा डिमान्डहरू राखेको थियौँ। त्यो डिमान्डहरूमा चाहिँ अब हाम्रो यो कतिवटा चाहिँ अब के भयो भन्दाखेरि चाहिँ आज हामी भन्नै पर्ने भयो है। कतिजना अब के के भएको छ भन्ने चाहिँ उयो गर्नुभयो। हाम्रो फर्स्ट प्रायोरिटी थियो उयो पिएफ थियो। हाम्रो पिएफहरू काटिँदैछ होइन, त्यो पिएफहरू कहाँ जाँदैछ, त्यो पहिला काटेको पिएफहरू किन फर्केको छैन होइन, काटेर पनि बन्नुभएको पिएफहरू किन फर्केको छैन भन्दाखेरि चाहिँ त्यो पिएफहरू लिएर चाहिँ हामीले त्यो कुरा राखेको थियो। कुरा राखेको हाम्रो त्यो पिएफ बारेमा कुरा राख्दाखेरि चाहिँ त्यहाँ मालिक पक्षले अब भन्नुभयो है, मालिक पक्षको उयोहरूले म्यानेजमेन्टहरूले भन्नुभयो त्यो पिएफ चाहिँ अब फर्किन्छ, तर डेट चाहिँ दिनु भएन, फर्किने चाहिँ छ हो, फर्किन्छ बिस्तारी, त्यो डेट दिनुभएको छैन। अन्त हाम्रो पिएफ काटिँदैछ, त्यो पिएफ काटेको चाहिँ हाम्रो किन पसेको छैन, डिपोजिट किन भएको छैन, त्यो पनि हामीले क्वेसन गरेको थियौँ। त्यसमा चाहिँ अब भन्नुहुँदैछ कि यो अब मालिककोमा चाहिँ अहिले सिधै कुरा मालिककोमा अहिले पैसा छैन भन्नुभयो हो। पैसा छैन र चाहिँ अहिले मालिकले हाम्रो पनि डिपोजिट गर्नुभएको छैन अरे, उसले तिर्नुपर्ने छ अरे र चाहिँ उसको पनि तिरेको छैन र चाहिँ हाम्रो पनि डिपोजिट गरिदिएको छैन, तर गरिदिन्छ यो तपाईँहरूको पिएफ, यो तपाईँहरूको जति पनि पिएफ काटिँदैछ डिपोजिट गरेको छैन, कति वर्ष अब झन्डै यो 2023देखि काटेको छैन भने 23 अब 24 लाग्छ, एक वर्षको भनौँ न है, एक डेढ वर्षको भइसकेछ। त्यो चाहिँ अब सही सलामत छ, तर यो अब डिपोजिट हुन्छ, तर अब यो यति बेला हुन्छ, यति तारिक हुन्छ चाहिँ भन्नु भएन होइन, तर हुन्छ भन्नुभएको छ। अन्त सेकेन्ड आयो
सेम इन्स्टलमेन्ट पनि भनिदिनु।
ए इन्स्टलमेन्ट पनि अब तिर्सु त भन्नुभएको छ है, के भन्नुभएको छ?
पिएफ तिर्सु पहिला,
तिर्सु, तर पहिलाको पिएफहरू अब त्यो उयोहरू तिर्सु, तर टाइम चाहिँ लाग्छ भन्नुभएको छ, फिक्स चाहिँ भन्नुभएको छैन टाइम चाहिँ है, डेट एन्ड टाइम चाहिँ दिनुभएको छैन। अन्त अब सेकेन्ड कुरा यो जनवरीको पिएफको पैसा जम्मा गरेको त्यो पनि भयो नि है। अन्त यो
अब मालिकलाई हामीले यो अगस्तमा चिठी लेख्छौँ, अन्त चिठी लेखिकन चाहिँ उहाँले कहिले बोलाउनुहुन्छ त्यसको हामी छलफल गरिहाल्छौँ। अनि बोनस अब बोनसको त अहिले नै उयो गर्नु भएन, अब त्यसमा
बोनसको चाहिँ म्यानेजमेन्टसँग बात गरेर साह्रै उयो बसेर मात्रै बोनस फिक्स हुन्छ भन्नुहुन्छ।
हुन्छ भन्ने सरकारले
म्यानेजमेन्ट भन्दा पनि सरकारले जति तोक्छ बोनसको टाइममा, जति अग्रिमेन्ट भन्छ, एडभाइजरी दिन्छ, त्यही अनुसार नै कमानमा बोनस बाँडिन्छ भनेर भनिएको छ।
छ त्यति नै बोनस पाउँछ भन्नु।
पानी झरीतिर अब भत्किएको घरहरू कतिको अब यो बगानमा हिँड्नेहरूको घरहरू बिग्रेको हुन्छ, त्यसको लागि चाहिँ मर्मतीको लागि अब वर्करहरू दिन्छ भनिएको छ। अन्त सुत्केरी छुट्टी पहिला हाम्रो 3 महिना मात्रै पाउँथ्यो, 3 महिनामा अहिले हामीले यो यसो बढाएर 4 महिना बनाएको छौँ। राखेको थियौँ छाता पनि तिर्पल पनि हाम्रो यो 23को तिर्पल अन्त 24को छाता भनेको थियौँ, तर तिर्पल अहिले यो हुँदैन अरे, छाता चाहिँ यस वर्ष दिन्छु भन्नुभएको छ। अन्त मेडिकल फेसिलिटीको सरकारी
अस्पतालमा चाहिँ।
अस्पतालमा चाहिँ गाडी भाडा अनि अरू सबै खर्च चाहिँ सबै दिन्छु, त्यो सबै दिन्छु भन्नुभएको छ।
100% दिन्छु भनेको छ।
100% दिन्छु भनेको छ। अनि सरकारी अस्पतालबाट चाहिँ प्राइभेटमा चाहिँ अस्पतालमा अब रेफर भयो भने चाहिँ त्यसको अब प्राइभेट त्यो रेफर भएको कागज पनि लगेर जानु पर्यो।
प्राइभेट
त्यसमा चाहिँ सरकारी त्यो प्राइभेट हस्पिटलको चाहिँ खर्च हाफ 50% चाहिँ दिन्छु भनेको छ।
खर्च, दबाईको खर्च चाहिँ 50% चाहिँ दिन्छु भनेको छ।
साइट बनाइदिनु भएको रहेछ तल। अब हाम्रो चारै डिभिजनकोले अब सुनिदिनुहोस्, कसै अब त्यहाँ नानीको आमाहरू कसै हुनुहुन्छ 6 वर्षदेखि उँधोकोले सबैले अब क्रेच घरमा लगेर नानी राख्नु सक्नुहुन्छ, त्यहाँ रहेछ सबै कुरा। अब सबै राम्रै व्यवस्था मिलाइदिएको छु भन्नुहुँदै थियो। तपाईँहरू सबैले सुन्नुहोस्, यो क्रेच घरमा चाहिँ लगेर नानी राखेर अब त्यहाँ तपाईँले गोदाममा सुविधा काम पाउनुहुन्छ। अब यति चाहिँ छ।
नानीले पाउने फेसिलिटीहरू पनि पाउँछ भनेको छ, तर अब लगेर चाहिँ जानु पर्यो नानीलाई क्रेच घरमा होइन, लगेन भने चाहिँ अब पाउँदैन।
अन्त यो पिएफ लिएर जुन चाहिँ कुरा आएको थियो, यो पिएफको जुन चाहिँ पहिलाको पैसाहरू जुन चाहिँ बुझाएको छैन, त्यो जनवरी 1, 2023 देखिको पैसा बुझाएको छैन भन्दैछ। र यसको जुन चाहिँ पैसा छ यो चाहिँ अब इन्स्टलमेन्टमा बुझाउने कुरा गर्नुभएको छ। यो पिएफ अफिस, पिएफ डिपार्टमेन्टसँग नै बात गरेर एग्रिमेन्ट गर्नुभएको छ भनेर भन्नुभयो यहाँको उसले, म्यानेजरले। र त्यो चाहिँ 72वटा इन्स्टलमेन्टमा 60-60 हजार गरेर 72वटा इन्स्टलमेन्ट गरेर चाहिँ यो बुझाउने भएको छ यो पिएफको पैसा। र यो साथसाथै यो वर्तमान यो पिएफको धेरै समस्या छ यहाँनिर। पिएफको समस्यालाई समाधान गर्नको निम्ति चाहिँ आउँदो अगस्त महिनामा हामी फेरि अर्को चिठी हामी म्यानेजर भाया म्यानेजर मालिकलाई एउटा चिठी लेख्छौँ र युनियनबाट चिठी लेख्छौँ र त्यसको पिएफको समाधानको निम्ति चाहिँ हामी निरन्तर काम गरिरहनेछौँ। र अर्को सुत्केरी छुट्टी जुन चाहिँ कुरा आयो 4 महिनाको, खास कानुन अनुसार 6 महिनाको सुत्केरी छुट्टी हुनुपर्ने हो, तर यहाँनिर हामीले 3 महिनाबाट 1 महिना बढाउन सक्यौँ र अब अझै यो निरन्तर 6 महिनाको लागि सङ्घर्ष अझै हाम्रो जारी नै रहन्छ।
पुरुष, महिला अनि नानीहरूको निम्ति सबै प्रकारको रेडिमेड लुगाफाटा जस्तै साडी, कुर्ता, सुरुवाल, अन्डरगार्मेन्ट सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। साथै सबै प्रकारको स्कुल युनिफर्म, सुट सुन्दर ढङ्गमा सिलाउन चाहनुहुन्छ भने सधैँ सम्पर्क गर्नुहोस्। टुडेज टेलर, सोमबारी बजार, नियर गणेश धारा। Contact number 8617618308 अनि WhatsApp number 9733134489।